आजको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन भूषाल। यति बेला म एकजना यस्तो पूर्व प्रहरी अफिसरको घरमा आएको छु यो संवादका लागि, जसले आफ्नो प्रहरीको सेवा अवधिकालमा नेपाली नागरिकको मन जित्ने गरी नेपाली नागरिकलाई शान्ति र सुशासनका निम्ति हरसम्भव प्रयास गर्नुभयो। हाल रिटायर्ड जीवन बाँचिरहनु भएको छ पूर्व डिआईजी हेमन्त मल्ल। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
तपाईँको रिटायर्ड लाइफ काठमाडौँको शीतलमा आनन्दसँग बसिरहनु भएको हामीले देखिरहेका छौँ। वास्तवमा तपाईँ आफू चाहिँ के गरेर दिन काटिरहनु भएको छ?
होइन, मेरो कम्पनी पनि छ, रिस्कको एरियामा पनि काम गर्छु म, डेभलपमेन्ट सेक्टरमा पनि काम गर्छु, पढाउँछु फेरि म धेरै ठाउँमा।
ओके,
यो गभर्मेन्टका ट्रेनिङ इन्स्टिट्युटहरू छ नि, स्टाफ कलेजदेखि लिएर 8-10 वटामा क्लास लिएर पनि जान्छु। त्योदेखि बाहेक म लेख्छु, मैले संस्मरण लेखेँ, म कन्टेम्पोरेरी इस्युजहरू पनि लेख्छु। अहिले पनि दुईवटा आर्टिकल मेरो गइरहेछ। म सटायर पनि लेख्छु, कविता लेख्छु, सायरी लेख्छु, केही भएन भने साथीभाइ भेट्यो गफ गर्ने काम पनि गर्छु। अरूले इङ्गेज गरिदिएका छन्, म आफू इङ्गेज हुनुभन्दा पनि अरूहरूले इङ्गेज गरिदिनु भएको छ मलाई।
हजुर।
त्योदेखि बाहेक केही थिङ्क ट्याङ्कहरू छन्, त्यो सब पनि म एसोसिएटेड छु म फेरि।
केही दिन अगाडि पूर्व डिआईजी जो पनि जसले अहिले सेवानिवृत्त जीवन बाँचिरहनु भएको छ, रमेश खरेलसँग भेट हुँदाखेरि नेपाल प्रहरीमा असाध्यै काबिल अफिसरहरूको नाम लिँदै गर्दा सबैभन्दा पहिला यहाँको नाम लिएर उहाँ जतिको काबिल अफिसर भनेर तपाईँको नाम गौरवपूर्ण रूपमा लिनुभएको थियो। तसर्थ पनि मलाई तपाईँसँग भेट्दाखेरि असाध्यै त्यो गौरवानुभूति, कम्तीमा मैले एकजना त्यस्तो काबिल पूर्व प्रहरी अफिसरसँग कुराकानी गरिरहेको छु भन्ने कुरामा मलाई असाध्यै खुसी लागिरहेको छ। तपाईँ विभिन्न क्षेत्रमा आफ्नो रिटायर लाइफमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। तपाईँ आजको नेपाल जे छ, आजको नेपाल जे जसरी चलिरहेको छ, आजको नेपाल जुन अवस्थामा छ, यो अवस्था देखेर सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन, छैन। एउटा के छ भने तपाईँको बाटो, घर या केही जुन बनिरहेको कुराहरू देखाएर मात्रै डेभलपमेन्ट त्यसलाई भन्न मिल्दैन कि, किनकि विकास भने, किनकि म फेरि अर्थशास्त्रको विद्यार्थी पनि हो कि म, र हामीले के बुझ्नुपर्छ भनेपछि देशको विकास भनेको तपाईँको त्यसको असर जबसम्म जनताले महसुस गर्दैनन् र ओभरअल त्यो डेभलपमेन्टले तपाईँको देशकै जुन अर्थव्यवस्थामा यसले असर गर्दैन तबसम्म विकास पनि हुँदैन, एउटा कुरा त्यो।
हजुर।
र सबभन्दा दिक्क लाग्दो के छ भनेपछि राजनीतिक साह्रै फोहोरी भयो होइन, त्यसको असर भनेको हरेक ठाउँ परिरहेको छ, फोहोरी र करप्ट भयो। र यो फेरि डेभलपमेन्टको मैले कुरा किन गरिरहेको छु भने हामीहरू फेरि रिस्कको एरियामा काम गर्छौँ क्या, त्यसले गर्दा विदेशीहरूले लगानीको क्षेत्रमा या यहाँ कसैले के काम गर्छ, नेपालभित्र पनि काम गर्ने व्यक्तिहरू तपाईँको यहाँ सम्भावनाहरूको बारेमा चाहिँ झस्किन्छन्, यहाँका नीति डराउँछन्, चाहे ती नीतिका कुराहरू होलान् या तपाईँको यहाँका अडङ्गा भन्छ नि, मेरो लाल फिताशाही भनिन्छ नि, यति धेरै लाल फिताशाही छ यहाँ।
यहाँ लगानी गर्न डराउँछन्।
त्यसले गर्दा के छ भनेपछि मान्छेहरू यहाँ लगानी गर्ने डराउँछन्। मैले फेरि राष्ट्रिय नेपालभित्रको पनि कुरा गरेँ, नेपाल बाहिरको पनि कुरा गरेँ, ओभरअल राम्रो देखिरहेको छैन मैले यो नेपालको।
यो देशलाई कुनै पनि बाटोबाट सही दिशामा अगाडि बढाउन सकिएन। लु आऊ तिमी र म एक भएर सरकार चलाउँ र देशमा सुशासन समृद्धि ल्याउँ, कानुनका छिद्रहरूमा समस्या छ भने त्यसलाई पनि संशोधन गरौँ, संविधानमा केही समस्या छ भने आऊ त्यसलाई पनि संशोधन गरौँ भनेर अहिले यो देशका दुई ठुला राजनैतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गरेर यो देश सञ्चालन गरिरहेका छन्। यिनीहरूका कर्मलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
फेरि एउटा प्रश्न के बुझ्यो भने तपाईँको यो नेपाली कांग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, यी त कस्ता भएछन् भनेपछि जुन पार्टीका प्रमुखहरू हुनुहुन्छ नि, चाहे त्यो बुढानीलकण्ठ होला, चाहे बालुटार होला, इभन त्यो माओवादीको प्रचण्ड होला, उहाँहरूको प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो कि यो त
नेपालका राजनीतिक दलहरू दल अब रहेनन्।
रहेनन्। यो प्राइभेट लिमिटेड भयो, यो तिनवटा जुन परिवार छन् यिनको प्राइभेट लिमिटेड भयो। किनकि तपाईँले हेर्नु, यो कतिवटा हेर्नुहोस् न, कुनै मान्छेको नियुक्ति हुन्छ पार्टीलाई थाहै हुन्न। जब यो दुईवटा पार्टीको जुन कोलिसन गभर्मेन्ट बन्यो नि अहिले, त्यो पनि श्रीमान श्रीमती दुईजना गए बसे, दुईवटा परिवार बस्यो, नयाँ कोलिसन बन्यो र इभन पार्टीलाई पनि थाहा छैन होइन। र डरलाग्दो के भइदियो भनेपछि यी तिनवटा पार्टीको जुन अल्टरनेटमा आएका थिए नि ती पनि यस्तै भयो कि। त्यसको इक्जाम्पल हेर्नुहोस् त, हाम्रो रेशम त मेरो जिल्लाको हो नि त, रेशम भाइ जस्तै हो।
रेशम चौधरी
नागरिक उन्मुक्ति पार्टी भन्नुहोस् त, उसको श्रीमती र उसको बिचमा यति लडाइँ छ कि त्यो पार्टी भनेको उसको श्रीमतीको पार्टी हो कि त्यो। र यस्तै यो रासोपाको भनौँ, रासोपाको हरेक कुराको लागि रविलाई नै भेट्नुपर्ने, रविबाटै आदेश जारी गर्नुपर्ने भनेपछि उसले पनि पार्टीको स्वरूप लिएको छैन,
एउटा सिङ्गल व्यक्तिको अकुपाई भयो।
ओकुपाई भयो। र अर्को यो हाम्रो सीके राउतजीको हेर्नुहोस् त, अहिले रडाको मचेको छ नि, त्यहाँ पनि चिन्छु म कतिजनालाई, रडाको छ त्यहाँ।
किन भनेपछि त्यो पनि सीके रावजीको कब्जा भयो। त्यस्तै उपेन्द्रजीको पार्टी जुन समाजवादी पार्टी भन्छ, समाजवादी पार्टी नै होइन, उपेन्द्रजीको पार्टी हो। त्यस्तै महन्तजीको के पार्टी छ त्यो पार्टी नै होइन, महन्तजीको पार्टी हो। र डरलाग्दो के भइदियो भनेपछि अहिलेका संस्थापन जुन पार्टीहरू छ नि, मुख्य पार्टीहरू, त्यहाँको रोग जुन नयाँ अल्टरनेट आउने उनीहरूले पनि त्यही रोग क्यारी गरे। यो त कस्तो देख्यो भनेपछि तपाईँको एउटा एकदमै अनडेमोक्रेटिक र अटोक्रेसी कुरा गर्छौँ नि हामीहरू। तपाईँले विरोधमा कसैले बोलिदियो भने त्यो मान्छेको खैरियत छैन, किनकि एउटा व्यक्तिले गरेको निर्णय त सही हुँदैन नि त, त्यो निर्णय सबैलाई मान्ने पनि हुँदैन। त्यो त छलफल गरेर पार्टिसिपेटरी उसमा अगाडि बढ्नुपर्ने, यहाँ पार्टिसिपेटरी केही पनि देखिएन। यस्तो भनेको तपाईँ यो चाहिँ डरलाग्दो, फेरि यो चाहिँ डरलाग्दो हो, एकदमै डरलाग्दो हो यो।
जस्तो देशमा शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि आत्मसात गरेको छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो छ। एउटाले गल्ती गर्दा अर्कोले त्यसलाई एब्जर्ब गर्ने, त्यसलाई कन्ट्रोल गर्ने हुनुपर्थ्यो। तपाईँलाई लाग्छ कि यो देशमा वास्तवमै त्यो एकअर्काले गल्ती गर्दाखेरि त्यो कार्यपालिकाले गल्ती गर्दा यतापट्टि न्यायपालिकाले कन्ट्रोल गर्ने, व्यवस्थापिकाले गल्ती गर्दा फेरि न्यायपालिकाले कन्ट्रोल गर्ने, सुशासनका निम्ति काम गर्ने भएको छ भन्ने लाग्छ यहाँलाई?
होइन, यो शक्ति पृथकीकरणको तपाईँले कुरा गर्नुभयो भने यो चाहिँ हुनुपर्ने हो। तर यो कहिले भत्कायो भनेपछि यी पोलिटिकल पार्टीहरूले कहिले भत्कायो भनेपछि जब प्रधान न्यायाधीशलाई यिनीहरूले जुन प्रधानमन्त्री बनाइदिए नि, अध्यक्षको रूपमा प्रधानमन्त्री हो नि, हो खिलराज रेग्मी प्रधानमन्त्री पनि हुनुभयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हुनुभयो।
खेलराज रेग्मी।
त्यो बेलादेखि तपाईँको यो पनि भत्कियो अहिले आएर भत्किसकेको छ।
ए, शक्ति पृथकीकरणको सिद्धान्त पनि भत्क्यो।
नेपालमा छैन। तपाईँले जुन एउटा थिन बोर्डर लाइन हुन्छ त्यो बोर्डर लाइन अहिले फेला पार्नुहुन्न, तपाईँले कहीँ पनि फेला पार्नुहुन्न कि। त्यसले गर्दा के छ भने शक्ति पृथकीकरण पनि छैन, पोलिटिकल पार्टीभित्र पनि अटोक्रेसीको कुराहरू भयो। ब्युरोक्रेसीको तपाईँ हालत हेर्नु भएको छ, ब्युरोक्रेसी भनेको त कम्प्लिटली ग्रिपमा गइसकेको छ कि यो राजनीतिकहरू ग्रिपमा छ। र मैले त पहिलादेखि भन्दै लेख्दै आएको हो र 2 वर्ष पहिला त मैले धेरै ठाउँ भनेको छु कि यो कुरा, मैले त पहिला मेरो लेखहरूमा छ त्यो कुरा कि सिभिल ब्युरोक्रेसी डिफङ्क्ट भइसकेको छ है, म त पहिलादेखि लेखिरहेको छु। र पछि आएर यो कुरा टङ्कपाणि शर्माले पनि भन्नुभयो, 70% निजामती कर्मचारी सुतेर खाइरहेछन् भन्नुभयो। सुरेश अधिकारी हुनुहुन्थ्यो के भन्छ उसको यो सामान्य प्रशासन सचिव, उहाँले भन्नुभयो 70% सुतेर खाइरहेछ भन्नुभयो। र इभन हाल अख्तियार प्रमुखले त पोहोर भन्नु भएन, यो अख्तियार दिवसको दिन 90% के भन्छ सिभिल ब्युरोक्रेसी सुतेर खाइरहेछ। जबकि सिभिल ब्युरोक्रेसी भनेको तपाईँको थाई सरकार हो कि। इटालीमा हेर्नुहोस् त, यो दोस्रो विश्वयुद्धपछि सबभन्दा बढी सरकार चेन्ज हुन भनेको इटाली हो कि। अहिले त अलिकति थाइत्व देखिरहेछ।
हुन लाग्यो,
योभन्दा पहिला 6-6 महिनामा, 8-8 महिनामा, 3-3 महिनामा सरकार चेन्ज हुन्थ्यो। तर इटाली भनेको तपाईँको विकसित देश हो। त्यो केले धानेको थियो भनेपछि ब्युरोक्रेसीले धानेको थियो कि।
ब्युरोक्रेसीले धानेको रहेछ।
अब नेपालमा के भयो, त्यो पोलिटिक्स पनि त्यस्तै भयो, ब्युरोक्रेसीमा तपाईँको डिफङ्क छ, करिब 70-80% डिफङ्क छ। भनेपछि देश कसरी चल्ला होला? र जो अलिअलि बाँकी छन् त्यसमा पनि पोलिटिकल पार्टीहरू एकदम सेलेक्टिभ भइदियो कि। तपाईँ जहिले पनि हेर्नुहोस् न, जो जो जिम्मेवारी दिएको छ त्यो पकेटबाट निकाल्यो। यो कर्मचारीहरू त्यो पकेट कर्मचारी हो, उनीहरू झोले भन्छ नि हामीहरू, त्यो झोला बोकेका कर्मचारीहरूले जिम्मा दिएछ, उनीहरूबाट तपाईँले राम्रो चिजको आशा पनि गर्न सक्नुहुन्न कि।
जस्तो तपाईँले भन्नुभएको अदालतमा श्रीमान नियुक्त गर्नु पर्यो भने पनि दलबाट, अख्तियारमा प्रमुख नियुक्त गर्नु पर्यो भने पनि दलबाट, विभिन्न संवैधानिक आयोगहरूमा व्यक्ति नियुक्त गर्नु पर्यो भने दलबाट, तिनले जनताको काम गर्दैनन्, दलको काम गर्छन् भन्ने हो।
हो होइन, एउटा म त्योभन्दा पहिला मैले निज कर्मचारीको कुरा गरेको कि कर्मचारीभित्र पनि राम्रा मान्छे पनि छन् कि, किनकि त्यहाँभित्र राम्रा मान्छे छन् भन्ने योभन्दा पहिला के इक्जाम्पल पनि दिइसकेको छ नि त, कुलमानले दिए इक्जाम्पल होइन। त्यो पछि हाम्रो त्यो भाइकाजी तिवारी हुनुहुन्थ्यो जसले रोड वाइडनिङ गर्नुभयो, उहाँ पनि त डिई हो नि त, लुकेर बस्नु भएको थियो, कुलमानको पनि नाम सुनेको थिएन हामीहरूले।
हो हो।
तर यहाँ के भइदियो, त्यस्ता कर्मचारीभित्र पनि सेलेक्सन गर्दाखेरि राजनीतिक दलको नजिकभन्दा पनि जसले के भन्छ यिनीहरूलाई बेनिफिट दिन सक्छ, फाइनेन्सियली बेनिफिट दिन सक्छ र यिनीहरूको सुविधामा काम गर्न सक्छ, तिनीहरू सेलेक्सन भए होइन। अब तपाईँ कुरा गर्नुहुन्छ यो के भन्छ, चाहे अदालत होला, अदालत पनि के भन्छ राजनीतिक गरेका व्यक्ति समेत सांसद भइदिए कि एउटा त्यो। र मलाई याद छ जब म पनि अख्तियारमा बसेको छु, फेरि 7 महिना अख्तियारमा बसेको छु होइन। अख्तियारमा बस्दाखेरि त्यहाँ रमाइलो हामीहरू कर्मचारी कुरा गर्थ्यौँ कि फलाना राप्रपाको, त्यो जम्मै तपाईँको आयुक्तहरू क्लियर थिए कि राप्रपाको को हो थाहा थियो, एकजना माओवादीको हुनुहुन्थ्यो, कङ्ग्रेसको, मधेसी दलको होइन, माओवादीको, जम्मै खुलेका थिए। भन्नुहोस् त यस्तो भएपछि के हुन्छ भनेपछि सबैले आफ्नो दलको प्राथमिकताहरू बोकेर बस्छन्। यदि आफ्नो मान्छेले कारवाही चल्न थाल्यो, इभन त्यो निर्वाचन आयोगमा पनि त्यो समस्या छ, मानवाधिकार आयोगमा पनि त्यो समस्या छ, हरेक यो जति पनि छ नि संवैधानिक निकाय सब ठाउँ त्यो समस्या छ कि तपाईँले औँलाले छुट्याउन सक्नुहुन्छ यो फलाना यो फलाना पार्टीको भनेर कि। अब त्यो पार्टीलाई फाइदा नहुने गरी नहुने या उसलाई फाइदा हुने या उसलाई चाहिँ हानि हुने काम त उनीहरूले गर्दै गर्दैन नि त।
त्यसले गर्दा अहिले हेर्नुभएको होला तपाईँ, यो एउटा बहस चाहिँ निकै लामो भयो नि त। चाहे त्यो यो जुन कानुन कार्यान्वयन गर्ने निकायहरू भनेको अख्तियार पनि होला, प्रहरी होला या सरकारी वकिलको कार्यालय होला, एकदमै सेलेक्टिभ के भन्छ इन्भेस्टिगेसन भइरहेछ, सेलेक्टिभ न्याय भइरहेछ भन्ने कुरा त एकदम लामो बहसको कुरा आइरहेछ नि त। यो के हो भनेपछि तपाईँको यसको कारण चाहिँ त्यही हो। फेरि
सर, जस्तो यहाँले एउटा कुरा भन्नुभयो जुन कुरा मेरो मनमा त्यो अप्रत्याशित उत्तर हो, तपाईँ त्यसो भन्नुहुन्न होला भन्ने लागेको थियो मलाई। पुराना राजनीतिक दलहरू सीमित व्यक्तिको कब्जामा भए, सीमित व्यक्तिले जे भन्छ त्यो प्राइभेट कम्पनी जस्तै भयो। तर नयाँ आएका राजनीतिक दलहरू पनि अन्ततोगत्वा त्यही लाइनतर्फ अगाडि बढे। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले जे भन्यो त्यही हुन्छ, त्यो सीके राउतको पार्टीमा पनि त्यही हो, त्यो अर्को चौधरीको पार्टीमा पनि त्यही हो भन्ने सन्दर्भको यहाँले कुरा उठाउनु भयो। त्यसो हो भने यिनीहरूबाट वास्तवमा भएन, म राष्ट्रपति भएर पनि त्यति धेरै नागरिकका पक्षमा काम गर्नका निम्ति त्यो कार्यकारी पद भएन, अब फेरि म राजनीतिमा होमिन्छु भनेर विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता रिन्यू गरेर राजनीतिमा आउँछु भनेर रिन्यू गरिसक्नु भएको, नेकपा एमालेको प्रतिनिधि भएर चीन भ्रमणमा पुगेर फेरि नेपाल आइसक्नु भएको मान्छेलाई नेकपा एमाले फेरि एकाएक केन्द्रीय कमिटीको बैठकको निर्णय गरेर अब सधैँका लागि ढोका बन्द गरिदिइसकेपछि हिजो पत्रकार सम्मेलन गरेर मलाई मदन भण्डारीले 45 वर्ष अगाडि शपथ खुवाउनु भएको मेरो पार्टी सदस्यता कसैले खोसेर खोसिन्छ जस्तो लागेन भनेर बडा शालीन तरिकाको बडा कडा उत्तर उहाँले दिनुभयो। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, सामान्य एउटा यहाँ फ्रस्ट्रेसन भनेको तपाईँको मैले हेरेको, चाहे त्यो राजा पोखराबाट एयरपोर्ट आउँदाखेरि त्यो हजारौँको सङ्ख्या जुन जनता गए ती जम्मै राजावादी होइनन् कि। जनताको फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसन कहिले गएर दुर्गा प्रसाईपछि ठोकिन्छ, कहिले त्यो फ्रस्ट्रेसन तपाईँको गएर कहाँ ठोकिन्छ भनेपछि यो रासोपाप्रति पछि ठोकिन्छ कि समर्थनमा ठोकिन्छ कि। त्यही कुरा फेरि तपाईँले हेर्नुभएको होला, यस्तै किसिमको विरोध र यस्तै किसिमको फ्रस्ट्रेसन फेरि पार्टीभित्र पनि छ कि। त्यो तपाईँले हेऱ्यो भने भद्रगोल भएको देखिरहेको छ नि, पार्टीभित्र पनि आवाजहरू उठिरहेको छन् नि, सबै पार्टीमा छ।
त्यो सबै पार्टीमा हेर्दा
इभन तपाईँले हेर्नुभयो होला नयाँ जुन आएका पार्टी त्यहाँभित्र पनि छ नि, जस्तै राजसभाभित्र मुकुल ढकाल लगायतले आवाज उठाए, अहिले
आवाज उठाउने बित्तिकै एक लात हानेर बाहिर,
त्यो त लाते हानिन्छ यहाँ। जस्तै एमालेभित्र पनि हाम्रो डाक्टर भीमरावले पनि आवाज उठाए, उहाँले पनि हानेर लखेट दिए।
भीमराव लात हानेर बाहिर।
कङ्ग्रेसभित्र पनि के भन्छ डाक्टर शेखर कोइरालाले उठाइराख्नु भएको छ, त्यस्तै माओवादीभित्र पनि जनार्दन शर्मा लगायत उठेर आइरहेछन् होइन। यो हरेक पार्टीमा तपाईँ देख्नुहुन्छ, झन् उहाँको त झन् भद्रगोली छ अहिले। सीके राउतको तपाईँले हेऱ्यो भने ठुलो फ्र्याक्सन उहाँसँग भिडिरहेको छ अहिले, उहाँहरूको त कुटाकुट पनि भइरहेको छ अहिले ठाउँ ठाउँमा तराईतिर होइन। यो के हो भनेपछि अब उहाँहरू सफल हुनुहोला नहुनुहोला, किनकि त्यहाँभित्र पनि जनतासँग कहीँ न कहीँ, किनकि जुन माथिका जुन नेताहरू छन् उनीहरू जनतासँग टाढा भइसकेको छ, उनीहरूलाई सरोकारै छैन जनताको कन्सर्न के हो, सर्भिस डेलिभरीका इस्युजहरू के हुन्, राष्ट्रले के चाहेको हो, यो सरोकार भएन। तर त्योभन्दा तलका व्यक्तिहरूले जनताको आवाजलाई क्यारी गरेको देखिरहेको छु। एउटा हामीहरू बुझौँ कि किनकि साउथ एसियन या हाम्रो थर्ड वर्ल्डमा मैले जहिले पनि देखेको छु, नयाँ पार्टीले तुरन्तै माथि आएको देखिनँ कहीँ पनि, तपाईँ देखिनुहुन्न कि आयो भने पनि त्यो कता कता हराएर गएको छ। इभन इन्डियामा तपाईँ हेर्नुहोस् या नेपालमा हेर्नुहोस्, मेरो भनाइ के हो भने प्यारलली पार्टी पनि सँगसँगै आउन्, भोलिको दिन कोलिसनमा जाउन्, तर ओभरअल के हो भनेपछि ठुला पार्टी सप्लिनै पर्छ क्या। त्यसले गर्दा जुन अहिले यो आवाज आइरहेछ विद्या भण्डारी आउनु हुने कि नहुने त्यो छुट्टै बहसको विषय हो, उहाँले चाहिँ जित्नु होला कि नहोला त्यो छुट्टै बहसको विषय हो।
यहाँलाई चाहिँ के लाग्छ?
अहिले भन्न सकिनँ किनकि ग्राउन्ड त्यति सलिड देखिन्न कि उहाँको, तर भोलिको दिन भन्न सकिन्न यहाँ, किनकि अब शेरबहादुर देउपाजीहरू पनि जब गिरिजा प्रसादसँग लड्दाखेरि 74 75 भन्थ्यो नि त, 34 35 75 भन्थ्यो त्यो बेला होइन, के पनि स्ट्रेन्थ थिएन नि त।
पक्कै
हामी नपत्याउने गरी उहाँ फेरि ऊ पनि भइदिनु भयो, फेरि आएर पनि हुनुभयो, त्योभन्दा पहिला प्रधानमन्त्री पनि हुनुभयो गिरिजासँग भिडेर।
पार्टी फुटालेर फेरि आएर यो रज्जगज्ज छ।
त्यसले गर्दा यो भन्न सकिन्न तपाईँको जुन किसिमले अहिले यो कोर्सहरू बढिरहेछ, जुन किसिमले तपाईँको पार्टीभित्र पनि विरोध आइरहेछ, पार्टीभित्रको विरोधलाई मैले चाहिँ पोजिटिभ लिएको छु, अरूले जुन रूपमा लिउन्। अब जस्तै डाक्टर शेखरको केही होला कि नहोला त्यो भोलिको दिन तपाईँ भन्न सक्नुहुन्न होइन। अहिले त मान्छेले कसलाई कसलाई फुटाएर उ गरे टाइपको कुराहरू पनि आइरहेछ, त्यसो
डाक्टर सुनिल शर्माले त हामीसँग 60% सांसद छन्, संसदीय दलको नेता फेरिदिन सक्छौँ भनेर भनिसक्नु भएको छ।
होइन, त्यो भए त राम्रो हो, त्यो भए राम्रो। किन राम्रो भनेपछि अब एउटा के हुन्छ भनेपछि हामीहरू अब पुलिस रिटायर हौँ, रिटायर भए तापनि हाम्रो पनि त अब्जर्भेसन छ नि त, हामी पनि छलफलहरू बोलाइन्छ, गइन्छ यस्ता छलफलहरूमा।
हजुर,
त्यसले गर्दाखेरि के हो भने जो यो अहिले तपाईँको पार्टीभित्रबाट जुन विद्रोह भन्ने हो कि जुन आवाजहरू उठिरहेको छ नि, यो फ्रस्ट्रेसन हो।
फरक मत राख्नेहरू।
पार्टीभित्र पनि फ्रस्ट्रेसन छ कि पार्टीभित्र पनि राम्रा मान्छेहरू पनि छन् कि। जस्तै ब्युरोक्रेसीमा हामीहरू भन्छौँ नि, ब्युरोक्रेसी तपाईँ हेर्नुहोस् जिम्मा कसलाई दिएको छ, तपाईँ हेऱ्यो भने करिब करिब त्यही व्यक्तिहरू घुमेका देखिन्छन् र तिनीबाट तपाईँले उपलब्धि केही हुन। तर त्यो भन्दैमा नेपाली ब्युरोक्रेसीमा राम्रो मान्छे छैनन्, वर्ल्ड क्लासका मान्छेहरू छन् नेपालमा। त्यस्तै पनि पोलिटिक्समा पनि तपाईँ राम्रो मान्छेहरू छन् कि ती मान्छेहरू थिचेर दबाएर राखेको छन्। अब उनीहरूको आवाज भोलि सफल हुन्छन् भनेपछि मलाई लाग्छ नेपालले राम्रो होला। फेरि अर्को के छ भनेपछि नेपालीलाई अनुशासित गर्न, नेपाललाई अगाडि बढाउन त्यो पनि गाह्रो छ जस्तो लाग्दैन मलाई। नेपाली अनुशासन कति छन् भनेपछि तपाईँलाई म एउटा पुरानो इक्जाम्पल दिन्छु।
प्लिज।
यो नो हर्न प्लिज तपाईँलाई थाहा होला, एउटा आज पुलिसले भोलिदेखि हर्न बजाउन पाउन भने सबले बन्द गरे त हो।
नो वान, ओके, एकैचोटि
भोलिको दिन दारू खायो भने तिमीहरूलाई कारवाही गर्छु, भोलि त दारू खाने छोड्यो नेपालीहरूले, छोड्यो त।
दारू खाएर मोटरसाइकल वा गाडी चलाउन छोडिसके
त्यसले गर्दाखेरि के छ भने चाहिँ नेपालीलाई अनुशासित गर्न टाइम पनि लाग्दैन। र अर्को चिज के छ भने तपाईँको फेरि नेपाल यति सानो देश हो, यति पोटेन्सियल देश हो, यदि यसलाई डराउने मान्छे राम्रो आइदियो भने मलाई के लाग्छ भने विदिन 1-1.5 वर्षमा फरक देखिन्छ कि, फरक देखिन्छ।
है।
त्यो चाहिँ मलाई पुरा विश्वास छ। फेरि
फेरि मैले यहाँसँग फेरि फर्केर त्यही कुरालाई खोतल्न खोजेँ। विद्या भण्डारी नेकपा एमालेको नेतृत्वमा पुग्न वा नेकपा एमालेको राजनीतिमा फर्किएर नेकपा एमालेलाई डोहोऱ्याउने ठाउँमा पुग्छिन्, त्यो ल्याकत राख्छिन्, मदन भण्डारीको शक्ति उनलाई त्यसरी प्राप्त हुन्छ, कार्यकर्ताहरूको मन त्यसरी जित्छिन् भन्ने कुरामा यहाँलाई विश्वास छ?
होइन भन्न सकिनँ त्यो, किन भन्न सकिनँ भनेपछि अब जस्तै हेर्नुहोस् न, किनकि कङ्ग्रेसभित्र पनि सबै विरोध त छ नि त, तर त्यसलाई लिड गर्ने एउटा राष्ट्रिय स्तरमा चिनेका अनुहार त चाहियो नि त। एमाले पनि के छ भने विरोध त छ नि त्यहाँ, तपाईँले हेर्नुभयो भएको होला भीम रावल निकालिए, उहाँले एउटा ग्रुपलाई क्यारी गर्न सक्नु भएन, वेटेज त्यो वेटेज उहाँमा थिएन। मैले हेर्दाखेरि उहाँमा विद्या भण्डारी जस्तो वेटेज चाहिँ थिएन कि। विद्या भण्डारीले एउटा लिगेसी पनि क्यारी गर्नुहुन्छ, उहाँले राष्ट्रपति भइसकेको मान्छे, उहाँले त्यो वेट पनि क्यारी गर्नुहुन्छ। तर त्यो भित्र के व्यक्तिहरू जुन अलग अलग छन् उनीहरू त्यो वेटेज थिएन, उहाँले त्यो क्यारी गर्नुभयो। र अहिले पनि मलाई के लाग्छ भने धेरै आवाज दबेर बसेका छन् डरले, भोलिको दिन त्यो आवाज पनि खुल्छन् कि खुल्छन् जस्तो लाग्छ मलाई, खुल्छन् होला।
केपी ओलीसँग डराएर बोलेका छैनन् एमालेका कार्यकर्ताहरू।
बोले होइन, बोल्यो भने तपाईँको स्ट्राइकर हानेर फालिदिनुहुन्छ कि उहाँ, त्यो माकालाई त्यो दुधबाट निकालेर फालिन्छ नि, उहाँले फालिदिनुहुन्छ होइन। भोलि दिन के हुन्छ भने तपाईँको त्यहाँभित्र पनि व्यक्तिले सबैले त्यो कुरा त काहीँ न काहीँ तौलेर बसिरहेको छ नि त। र भोलि दिन के हुनसक्छ भनेपछि ती जम्मै आवाज सङ्गठित भएर जोसँग डर छ उसको विरोध विद्रोह पनि हुनसक्छ। त्यसले गर्दा के छ भने अहिले नै उहाँलाई जुन किसिमले एकदमै माथि उठाउने या एकदम जुन तल गिराउने छ, अहिले हामीले मूल्याङ्कन गर्न सक्दैनौँ, अहिले भएको छैन भन्छु म।
त्यो समय भएको छैन अहिले।
हामीले केही समय पर्खिनुपर्छ। व्यक्तिले दुईतिरबाट तौलिरहेछन् नि, त्यो तौल्ने समय अहिले आएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
विद्या भण्डारीले कुनै न कुनै हिसाबमा नेकपा एमालेलाई डोहोऱ्याउने ठाउँसम्म पुग्न पनि सक्छिन् भन्ने यहाँको तर्क हो।
सम्भावना देख्छु म, सम्भावना देख्छु। जस्तै अब डाक्टर कोइरालाको पनि म सम्भावना देख्छु, उहाँको पनि सम्भावना देख्छु। भन्न सकिनँ, मैले भने नि अहिले त्यो समय आएको छैन।
राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
सम्भावना खेल हो। आज जुन हामीले देखिरहेको छौँ भोलि अर्को के हुन्छ त्यो भन्नै सक्नुहुन्न तपाईँ होइन। जस्तै अब तपाईँले हिजो थाहा थियो, हिजो अस्ति यो के भन्छ यो बागमतीको के भन्छ सरकार ढल्छ थाहै थिएन। आफ्नै पार्टीको प्रधानमन्त्रीको मुख्यमन्त्रीको विरुद्ध त्यही पार्टीको मान्छेले फेरि के विश्वास ल्याइदिए, थाहै थिएन हो।
विश्वासको मत फिर्ता लिइदियो, अविश्वासको प्रस्ताव हाल्यो भनौँ न।
त्यो भन्नै सक्नुहुन्न कि राजनीति भनेको खेल यही हो।
अब तपाईँले नजिकबाट राजनीतिलाई निहालिरहनु भएको छ, आजको नेपाली समाजलाई निहालिरहनु भएको छ, आजको समाज सही दिशामा हिँडेको छ वा छैन भन्ने सन्दर्भलाई यहाँले निहालिरहनु भएको छ। एउटा एकदमै डरलाग्दो, यहाँले आफैले अख्तियारमा बसेको भनेर पनि भन्नुभयो, अदालतको श्रीमानमाथि शङ्का हुनु, अख्तियारको प्रमुख आफै भ्रष्टाचारमा लिप्त हुनु, नेपाल देशको क्याबिनेट जो मन्त्रालयमा मन्त्री पद सम्हालेर बसिरहेका छन् उनीहरू भ्रष्टाचार मुद्दामा पर्नु, त्यो पनि अडियो सार्वजनिक हुनु, मान्छेहरूसँग रक्सी माग्नु, पैसा माग्नु, त्यो पनि पशुपति मन्दिरमा छु लु पैसा बोकेर आऊ भनेर भन्नु, यस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्।
हो।
कहिलेसम्म यस्तो होला यो देश?
यो जबसम्म लिडरसिप चेन्ज हुँदैन तबसम्म यस्तै हुन्छ भन्छु म। किनकि मैले तपाईँलाई भनेँ नि यो लिडरसिपकै उनीहरूको उपज हो क्या यो। किनकि उहाँहरू जस्तो हुनुहुन्छ त्यही किसिमको मान्छे छान्नुहुन्छ। जस्तै अस्ति भन्नुहोस् त यो के भन्छ यो उसको इन्सुरेन्स बोर्डको बिमाको जुन एकजना व्यक्ति सामने सर्टिफिकेटमा क्वेसन आयो नि, भन्नुहोस् एकदम फुच्चे केटोलाई ल्याएर बिमा बोर्डको अध्यक्ष किन बनाएको छ भने ऊ चाहिँ डमी हो नि त। अब अर्को प्रश्न, ऊ चाहिँ डमी हो, डमी नै हो, उसलाई त केही पनि थाहा छैन, इन्सुरेन्सको केही पनि थाहा छैन, उसलाई ल्याउने त्यो पछि पैसा कमाउने हो।
काम चाहिँ अर्कोले गर्ने, देखाउने चाहिँ उसलाई।
र अहिले सबभन्दा ठुलो क्वेसन को माथि आएर छ, के भन्छ हाम्रो गभर्नरमाथि आएर चाहिँ फेरि प्रश्न चिन्ह, उहाँको के भन्छ उहाँको योग्यता माथि प्रश्न चिन्ह आइरहेछ होइन। अब तपाईँले जुन भन्नुभयो अख्तियार प्रमुख माथि जुन प्रश्न चिन्ह आयो नि, प्रश्न चिन्ह तपाईँ हामीले खडा गरेको होइन कि अदालतको त, किनकि मैले फैसला हेरेँ, फैसला हेर्दाखेरि अदालतले करिब करिब दोषी करार गरिसकेको छ उहाँलाई, दोषी करारै गरेको हो कि। अब यो त के भयो, उहाँ एक किसिमले हेर्नु भने उहाँले बाटो सफा गर्नुपर्छ। अब अख्तियारले आफ्नो अख्तियार प्रमुखको विरुद्ध पनि अनुसन्धान गर्नै पर्छ, तपाईँको
अख्तियार प्रमुखको विरुद्धमै अख्तियारले अब अनुसन्धान थाल्नुपर्छ।
गर्नै पर्छ यदि हो। त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको थिएँ कि यो व्यक्तिहरूले के भन्थे, एकचोटि मुद्दा बुझायो, बुझाइ सक्यो, सकिन कहिले पनि। तपाईँले मुद्दा बुझाइसकेपछि पनि पूरक अनुसन्धान र पूरक के भन्छ यो अभियोगका कुराहरू जहिले पनि ओपन भइरहेको छ कि। जस्तै अहिले पनि उहाँले छोड्नु भएन भनेपछि पनि भोलि दिन पनि उहाँ माथि मुद्दा चल्ने बाटो चाहिँ खुले, एउटा त्यो भयो। र अर्को मैले सुरु पनि भनेको थिएँ, यो अहिलेका सरकारहरू जुन छन् यिनीहरूले सेलेक्टिभ इन्भेस्टिगेसन गरिरहेछ होइन, सेलेक्टिभ
आफूलाई जसको विरुद्धमा अनुसन्धान गर्न मन लाग्यो तिनीहरूको विषयमा मात्रै अनुसन्धान गरिरहेछन्।
त्यो कुरा त प्रुभ भयो नि त। किनकि अहिले पनि यो मुद्दा त अदालतमा पुगिसक्यो, अदालतमा न्यायाधीशले प्रश्न उठाएको हो नि त। जसले उठान गरेको छ उहाँको बारेमा केही नबोल्ने, तर त्यो पछिका सबैलाई के भन्छ मुद्दा चलाउने। र अब जस्तै यो बालुवाटारको जग्गामा हेरौँ, बालुवाटारको जग्गामा त्यहाँ पनि सेलेक्टिभ छ नि त। किनकि माथिल्लो के भन्छ क्याबिनेटमा बसेका प्रधानमन्त्रीहरूलाई मुद्दा चलाएन भनेर त सर्वोच्चमा त मुद्दा त पेन्डिङ छ, चलिरहेको छ त्यो पनि होइन। र योभन्दा पहिला कोशीको मुख्य के भन्छ गृहमन्त्री जापानवाला, उहाँमाथि मुद्दा चलेन।
हो हो।
त्यस्तै अर्थ समितिका उहाँको परिवार, उहाँमाथि मुद्दा चलेन,
अहिले त्यही अख्तियार त्यो भ्रष्टाचारको त्यत्रो त्यो अडियो फाइल सार्वजनिक भइसके पछाडिको मन्त्री अहिले बाहिर खुलेआम हिँडिरहनु भएकै छ, राजीनामा दिएर उम्किनु भएको छ।
उहाँ हो त्यो भयो। त्योपछि बाल मन्दिरको सेलेक्टिभ देख्नुभयो तपाईँले, छाला जुत्ताको सेलेक्टिभ देख्नुभयो। यस्तो पनि हुन्छ तपाईँको मुद्दा अगाडि बढिसकेको उसमा जग्गा फिर्ता गरेर मुद्दा कहीँ खारेज हुन्छ भन्नुहोस् त। तपाईँले चोरी गर्नुभयो, चोरी गरेपछि तपाईँले सामान फिर्ता गर्नुभयो, फिर्ता गरेपछि तपाईँले के भन्छ सफाइ पाइन्छ तपाईँले भन्नुहोस् त। त्यसले गर्दा जुन यो सेलेक्टिभको जुन कुरा रहेको छ त्यसलाई यसले चाहिँ झन् प्रुभ गर्यो कि
यो घटनामा नेपालको प्रहरी पनि निरीह भइरहेको छ भन्ने यहाँलाई लाग्दैन?
होइन। पुलिस पनि निरीह छ। मैले एउटा चिज तपाईँ बुझ्नुहोस् कि साधारण इन्भेस्टिगेसन जुन छ, नर्मल इन्भेस्टिगेसनमा प्रहरीलाई गाह्रो हुँदैन, एक तहको इन्भेस्टिगेसनमा पुलिस पुग्न त्यति गाह्रो हुँदैन। र पुलिसले नराम्रो गरेको छैन, राम्रै गरेछ भने कहाँबाट भनिन्छ भने मैले भन्नुभन्दा पनि तपाईँले महानगरीय कार्यालयको वार्षिक प्रतिवेदन हेर्दा हुन्छ। पुलिसको सक्सेस रेट भनेको तपाईँको 74-75% भनेको राम्रो हो कि
यदि प्रहरीलाई कसैले डिस्टर्ब गरेन भने त नेपाल प्रहरी संसारकै राम्रो प्रहरी अन्तर्गत पर्छ।
गर्दो रहेछ, तर उसले एक तह गरिरहेछ। तर अर्को समस्या तपाईँले जुन भन्नुभयो, जब त्यहाँ शक्ति केन्द्रसँग जोडेका व्यक्ति आउँछन् र जब त्यहाँ तपाईँको राजनीतिक के भन्छ यो भार बोकेका व्यक्तिहरू जब आउँछ नि, त्यहाँ प्रहरीले इन्भेस्टिगेसन गर्न सक्दैन। यो मैले अहिले होइन, पहिलादेखि भन्दैछु। त्यसको लागि जबसम्म यो के भन्छ गभर्मेन्टले सपोर्ट गर्दैन, जब त्यो वेट बोकेका मान्छेहरू आउँछ नि, जबसम्म के भन्छ गभर्मेन्टले सपोर्ट गर्दैन र जबसम्म यो रुलिङ पार्टीले तपाईँले सपोर्ट गर्दैन तबसम्म अनुसन्धान अगाडि बढ्दैन।
हजुर,
त्यसमा दुईवटा इक्जाम्पल म दिन्छु, तपाईँले झन् प्रश्न हुन्छ कि।
प्लिज प्लिज।
पहिलो त तपाईँले हेऱ्यो भने नारायण काजी गृहमन्त्री हुँदाखेरि यो बालुवाटारको मुद्दा चल्यो होइन, त्योपछि भुटानी शरणार्थी मुद्दा चल्यो।
हजुर।
त्यो किन चल्यो? न पुलिस हात हाल्न सक्दैन, त्यहाँ को थियो? गृहमन्त्री छ, गृह सचिव छ, ऊ प्रधानमन्त्री छ होइन, ठुल्ठुला यहाँ मान्छेहरू छन्, त्यो गभर्मेन्टले सपोर्ट गरेको त्यहाँ देखिन्छ है।
हो,
तर अब तुरन्तै त्यो पछि देख्नुहोस् गभर्मेन्ट चेन्ज भयो र
रवि लामिछाने गृहमन्त्री बन्नुभयो त्यसपछि।
होइन, त्यो पछिको अब अहिलेको इक्जाम्पल दिन्छु म तपाईँको, यो लेखकजी गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुनसाथ के भयो भनेपछि जसले के भन्छ भुटानी शरणार्थी इन्भेस्टिगेसन गरेको थियो ती मान्छे लखेटिए। पुलिसले अहिले हात हाल्न सकिरहेको छैन नि त्यहाँ। किन हात हाल्न सकिरहेको छैन भनेपछि गभर्मेन्टको पनि सपोर्ट छैन र इभन तपाईँको पोलिटिकल पार्टीकै व्यक्तिहरू इन्भल्भ भएकोले उनीहरूलाई त्यहाँ छिर्नै दिएन गभर्मेन्टले कि। यस्ता धेरै मुद्दाहरू छन्। जब यस्ता पोलिटिकल व्यक्तिहरू आउँछन् र त्यहाँ तपाईँको सरकारलाई जब पुलिसलाई या कुनै पनि सरकारी निकायले जबसम्म गभर्मेन्टले उसले सपोर्ट गर्दैन तपाईँको चल्दैन। यो थर्ड वर्ल्डको नेपालमा मात्रै होइन, इन्डिया पनि यही छ कि।
तपाईँलाई मैले यहीँनिर रोकेर एउटा कुरा भने, नेपालको एउटा दृश्य जुन हामीले छर्लङ्ग देखेको एउटा दृश्य थियो, रवि लामिछाने भन्ने व्यक्तिका विरुद्धमा अनुसन्धान अगाडि बढाएको थियो प्रहरीले, उनका विरुद्धमा किटानी जाहेरी परेको भनेर बाहिर हल्लाहरू आइरहेका थिए, संसदको समितिहरूमा त्यो विषयमा छलफल भइरहेको थियो। झ्याप्प रवि लामिछाने गृहमन्त्री भइसके पछाडि तत्कालीन प्रहरी प्रमुख वसन्त बहादुर कुँवरलाई त्यो संसदको समितिमा लिएर गएर तत्कालीन गृहमन्त्री रवि लामिछानेले बोल्न लगाउनु भएको एउटा विषय थियो। रवि लामिछाने भन्ने व्यक्तिका विरुद्ध कहीँ पनि त्यस्तो किटानी जाहेरी वा उजुरी परेको छैन, अहिलेसम्म छैन। त्यो कास्कीमा त्यो घटना भएको भनिसके पछाडि कास्की प्रहरीको प्रमुखलाई पनि बोलाएर संसदको समितिमा त्यो भन्न लगाइएको थियो। पछि त्यही प्रहरीले रवि लामिछानेलाई च्याराप्प छोपेर भित्र पनि हाल्यो। यो घटना कतिको लज्जास्पद हो?
मैले तपाईँले होइन, मैले बुझेँ तपाईँले भनेको कुरा, यो पहिलादेखि हामीले भन्दै उहाँले यो भन्नुहुन्थेन, तर त्यहाँ पोलिटिकल्ली पछाडिबाट सपोर्ट थिएन भन्ने कुरा तपाईँले कहाँ हेर्न सक्नुहुन्छ भनेपछि उहाँले त समितिमा भन्नुभयो, त्यो बेलाको तत्कालीन प्रधानमन्त्री प्रचण्डले त रोस्टरमा उभिएर भन्नुभएको छ
रबी लामिछाने संलग्न छैनन् भनेर
संलग्न छैनन्, दोषी छैनन् भनेर। यो मैले भन्न खोजेको कुरा यही हो कि त्यहाँ प्रश्न के देख्यो भनेपछि गभर्मेन्टबाट सपोर्ट थिएन, इन्भेस्टिगेसनमा थिएन सपोर्ट र दबावमा थियो र अघि भनेको कुरा यही हो।
प्रहरीलाई थिएन सपोर्ट।
र त्यो पछि के भयो भनेपछि अब उहाँलाई मुद्दा चलाउनुमा जुन सेलेक्टिभको कुरा गर्छु नि, यहाँ त कसो भइदियो भनेपछि संसदीय यो समिति गठन भयो, समिति गठन भएपछि 88 अरबको छ नि त भ्रष्टाचार, त्यसमा रबी लामिछानेलाई मात्रै मुद्दा चलायो कि होइन। यहाँ तपाईँले सेलेक्टिभ भयो र पोलिटिकल इन्ट्रेस्ट काहीँ न केही काम गर्यो भने तपाईँ यहाँ भन्न सक्नुहुन्छ
कसलाई थुन्नका निम्ति गर्ने हो भनेर योजना बनाएर त्यो थुन्ने व्यक्ति फिक्स गरेर त्यसपछि अनुसन्धान।
होइन होइन फिक्स गरेको भन्दैन मैले पनि, सेलेक्टिभ उहाँलाई सेलेक्टिभ गर्यो। तर अर्कोतिर हेऱ्यो भने उहाँले गल्ती गर्नु भएको छैन भने म भन्दैन। फेरि यदि तपाईँले अनुसन्धान 5-5 वटा जिल्लामा जुन अनुसन्धान चलेको छ त्यो अनुसन्धानले फेरि उहाँलाई दोषी देखाउँछ है, फेरि दोषी
नत्र पाँचैवटा जिल्लाका अदालतले त्यो आदेश पनि गर्दैन थियो होला।
हो यदि तपाईँको, किनकि उहाँलाई धरोडीमा छोड्थेन होला र इभन तपाईँको पुनरावेदन उहाँलाई भित्रमै राख्थेन होला र त्यही के कुराले चाहिँ सर्वोच्चले पनि क्यारी गर्थेन होला। उहाँबाट गल्ती भएको होइन म भन्दैन, तर के मेरो भनाइ के हो भनेपछि 88 अरबमा अरू थिएनन् त पोलिटिसियन्सहरू, किनकि अहिले पनि त पोलिटिकल पार्टीसँग जोडेका व्यक्तिहरूको नामहरू आइरहेछ नि त होइन। तर यो कुरामा तपाईँ काहीँ न काहीँ राजनीतिक स्वार्थले काम गर्यो कि या तपाईँको सेलेक्टिभ भयो कि भन्ने कुरा मैले भन्न खोजेको यसरी हो। जस्तै अब माधव नेपालको पनि नाम आयो नि, माधव नेपालको यो जग्गा होला पतञ्जलीवाला, तर यो पनि के हो भने तपाईँको अहिलेको मुद्दा होइन कि यो हामीहरू पुलिसमा हुँदादेखि के मुद्दा अख्तियारमा
हो पक्कै अल्झेर बसेको थियो।
यो 15 वर्ष मुद्दा हो होइन। तर अहिले फेरि सेलेक्टिभमा पऱ्यो होला, तर उहाँले गल्ती गरेका छैनन्, तपाईँ गल्ती गरेकै छैन, उहाँले गल्ती गर्नु भएकै छ के। तर के भयो भने चाहिँ उहाँ सेलेक्टिभमा पर्नुभयो कि त्यहाँ तपाईँले क्वेसन मार्क गर्नुहुन्छ
भनेको त्यो गल्ती गरेको, त्यो कमजोरी गरेको उही बेला थियो जति बेला उहाँले सत्ताको गुणगान गाइरहनु भयो वा सत्तामा वा पावरमा रहिरहनु भयो, त्यो अनुसन्धानको पाटोभन्दा बाहिरको कुरा भयो।
उही बेला बाहिर भयो
जब केपी ओलीलाई यो विषय थ्रेट लाग्यो यही बेला हो यसलाई कट्याक्क पार्ने भनेर फेरि यो बेला।
हो। तपाईँ यो शङ्का गर्न सक्नुहुन्छ। यहाँ त समस्या के छ भनेपछि यो हमाम में सब नंगे है भन्छ कि नेपालमा, हमाम में सब नंगे है, कोही पानी से नहा रहा है, कोही पानी को नहला रहा है भन्छ कि। या भोलि दिन के छ यसै सेलेक्टिभ कोही पनि बाँकी रहन्न। यहाँ तपाईँले पोलिटिकल पार्टीमा हेऱ्यो भने केही न केहीबाट सबै पोलिएका छन् कि होइन। त्यसले गर्दाखेरि के छ भनेपछि एक अर्कोतिर हामीले हेर्ने भने यो राम्रो पनि हो। फेरि यो राम्रो किन भनेपछि हामी पनि पुलिसमा बस्यौँ होइन, रमेश खरेल साहबको नाम लिनु, उहाँ पनि पुलिसमा बस्नुभयो, तर हाम्रो कालखण्डमा यो तहका व्यक्तिहरूमाथि मुद्दा चलेको थिएन है। यो बसन्त कुँवरलाई हामीले जति नराम्रो भनौँ तर उहाँको कार्यकालमा उप प्रधानमन्त्रीमाथि मुद्दा चलेको छ, गृहमन्त्रीमाथि मुद्दा चलेको छ, गृह सचिवमाथि मुद्दा चलेको छ, सभामुखमाथि मुद्दा चलेको छ, दुई दुईवटा गृहमन्त्रीमाथि मुद्दा चलेको छ भन्नुहोस् त होइन। त्यसले गर्दा के हो भने चाहिँ भोलिको दिन यदि हल्का गभर्मेन्टको माथि सपोर्ट पाइदियो भने पुलिसले उप प्रधानमन्त्रीसम्मले चाहिँ भ्याउने देखियो कि एकतिर त्यो
पूर्व प्रधानमन्त्रीसम्म पनि हेर्नु न,
पूर्व प्रधान। अब अख्तियारको के हो, अख्तियारको इतिहासमा तपाईँ हेर्नुहोस्, जसले जति यो कुरा गरून् अहिले उहाँमाथि प्रश्न चिन्ह उठेको चाहिँ एउटा भयो, तर अख्तियारले अहिले जुन किसिमले अगाडि बढेको छ नि, नत्र कुनै इतिहासमा भन्नुहोस् त मन्त्रीहरूमाथि मुद्दा यसरी एकपछि अर्को मन्त्रीहरूमाथि मुद्दा चलेको या भूपू प्रधानमन्त्रीलाई ल्याएर मुद्दा अदालतमा दर्ता गरेको अहिलेसम्म मैले सुनेको छैन।
अख्तियारमा गएर घन्टौँ बयान गरेको।
अहिले अख्तियारको प्रमुखले अहिले त्यो त गरे नि त। अहिले भन्नुहोस् त एउटा सिटिङ मन्त्री अस्ति भर्खर मन्त्री थिए नि, उनको बयान चलिरहेको छ, रञ्जिता त्योभन्दा पहिलाकै मन्त्री हुन्, उसको बयान चलिरहेको छ।
पक्कै
त्यसले गर्दा यो पक्ष तपाईँले नेगेटिभली यसलाई पनि लिन सकिन्छ, तर अर्कोतिर हामीले हेऱ्यौँ भने के हो भने तपाईँ बाटो खुल्यो कि अब भोलिको दिन अख्तियारले कुनै भूपू प्रधानमन्त्रीले ल्याएर मुद्दा चलाउन त्यति गाह्रो पर्दैन भोलिको दिन। जस्तो पुलिसको मैले भने नि, हामीले मानिससम्म चलाएको थियौँ, राज्यमन्त्रीसम्मको, म सिआइबी हुँदाखेरि पनि राज्यमन्त्रीसम्म हामीले मुद्दा चलायौँ होइन। तर उप प्रधानमन्त्री तहसम्मको गिरेबान पुलिसले समातेको थिएन कि थिएन।
अहिलेसम्म त्यस्तो घटना थिएन।
अब के भइदियो भनेपछि भविष्यमा अब पुलिस र अख्तियार भए, पुलिस भए, यिनीहरूको के हो भनेपछि तपाईँको इन्भेस्टिगेसन गर्ने जो तपाईँ क्यापेसिटी छ त्यो चाहिँ बढ्यो कि अब त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो भन्छु म। सेलेक्टिभ होला एकतिर भयो होइन, तर अर्कोतिर के हो भने यसका पोजिटिभ पक्षहरू भइन्छन् फेरि।
यतिन्जेलसम्म हामीले गरेका कुराहरूले वास्तवमा यो देशमा त्यत्रो ठुलो नयाँ आशाको सञ्चार केही छ वा यो देश बन्छ, यो देश कम्तीमा यो एङ्गलबाट त बन्ने दिशातर्फ अगाडि बढ्दैछ भन्ने कुरा आएन। त्यसो भने नेपाल प्रहरीमा डिआइजी पदसम्म पुगेर त्यत्रो कर्म गर्नुभएको, अहिले एउटा बौद्धिक लेभलमा अनेक क्षेत्रमा कर्म गरिरहनु भएको यहाँले पारी क्षितिजमा कतै सानो सुनौलो उज्यालोको किरण वा सानो दियो पनि देख्नु भएको छैन?
होइन, मैले देख्छु, त्यही त इक्जाम्पल दिएँ नि अघि तपाईँले, जुन किसिमका मुद्दाहरू चलेका छन् नि, योभन्दा पहिला त मुद्दा चलेका थिएनन् नि, प्रधानमन्त्रीमाथि मुद्दा चलेकै थिएन, गृहमन्त्री कहिले थुनिए पुलिसले दुई दुईवटा गृहमन्त्रीको कटालो समातेर लिएर आयो, गृह सचिवमाथि पनि मुद्दा चलेको थिएन, मुद्दाहरू चलिरहेका छन्। तर समस्या के भइदियो भनेपछि जुन र अर्को आशाको कुरा के भइदियो भने जुन हामीले अघि कुरा गऱ्यौँ नि, जुन पार्टीभित्र जुन एक किसिमको विद्रोह भइरहेछ नि, त्यो पनि एउटा आशाको बाटो देख्छु कि म। जस्तै डाक्टर कोइराला जुन योभन्दा पहिला त उहाँ डाक्टर शेखर कोइराला योभन्दा पहिला त बिपीमा उहाँ हुँदाखेरि बिपी मेमोरियल हस्पिटलको हाइट त माथि थियो नि, धेरै धेरै माथि थियो हाइट होइन।
डाक्टर शेखर कोइराला। पक्कै।
तर उहाँ गएपछि त्यसको हाइटमा के न के असर आएको छ कि। अब उहाँ यदि आइराख्नु भएको छ भने उहाँको पनि के भिजन होला होइन। अब माओवादीभित्र पनि जनार्दन शर्मा लगायत केही व्यक्तिहरू कुदिराख्नु भएको छ, यो उहाँहरू पनि के भिजन होला होइन, हो ऊ गइराख्नु भएको छ, हरेकतिर त्यो भइरहेको छ।
हजुर, एमाले भित्र विद्या भण्डारीले।
त्यसले गर्दा के हो भनेपछि यी चाहिँ तपाईँको पोजिटिभ ऊहरू हुन् कि। अर्कोतिर मुद्दा जुन चलिरहेको छ यी पनि राम्रो हो भन्छु म, यी पनि राम्रो हो।
म तपाईँलाई अलिकति यहाँले राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ, खास गरी असाध्यै जोस, असाध्यै जाँगर र नेपाली राजनीतिमा एकाएक यो कहिले हुनै सक्दैन भनेर नागरिकले कल्पना गरिरहेको विषय रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो। घोषणा गरेको केही समयमै निर्वाचनमा जानुभयो, 21 सिट उहाँले लिएर संसदमा पनि पुग्नुभयो। फेरि अहिले रवि लामिछाने भित्र हुनुहुन्छ, रवि लामिछानेको पार्टी संसदमा विरोध गरिरहेको छ। यतापट्टि बालेन जो काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्छ, जसकै कारणले होला सायद रवि लामिछानेलाई स्वतन्त्र नाम नै दिँदाखेरि बन्न सकिन्छ भन्ने त्यो आँट आयो होला, उहाँले अहिले पार्टी खोल्ने भन्ने चर्चा चलिरहेको छ। कुलमान घिसिङ नेपाली नागरिकको असाध्यै सर्वप्रिय पात्र हुनुहुन्छ, उहाँले अर्को एउटा अभियान शुभारम्भ गर्नुभएको छ, उज्यालो नेपाल अभियान भनेर, जसको प्रचार प्रसारका निम्ति अहिले उहाँ अमेरिका पुग्नु भएको छ।
हो।
लन्डनका केही सहरहरूमा पनि कार्यक्रम गरेर नेपाल फर्किने भन्ने उहाँको कुरा छ। वास्तवमा यी नयाँ भनिएकाहरू चाहिँ किन एक ठाउँमा उभिन नसकेका, नयाँ भनिएकाहरू चाहिँ किन छिद्र छिद्र भएर यसरी बाँडिएका भन्नुहोस् त?
यो एक अर्काको अस्तित्व स्वीकार गर्न नसकेको जस्तो लाग्छ मलाई होइन। किनकि बालेनको एक किसिमको ऊ छ, हर्कसाङ्गा काम एक किसिमको ऊ छ, हाम्रो सबैको आफ्नो आफ्नो एउटा ऊ छ कि।
हर्क साम्पाङ।
र उहाँहरूमा मैले उहाँहरूको कुरा या उहाँहरूको त्यो हर काम कारवाही हेर्दाखेरि के देखेको छु भनेपछि उहाँहरूले एक अर्काको अस्तित्व चाहिँ स्वीकार गर्न सक्नुहुन्न। यदि उहाँहरू सबै अहिले एक ठाउँमा आइदियो त यसले के हुन्छ, एक नयाँ किसिमको वेभ लिएर आउँछ कि। जस्तै रविजीहरूको जुन पार्टी छ नि, अब रविजीमाथि मुद्दा चल्यो होला आफ्नो ठाउँमा छ, र संसदमा पनि जनताले पठाएको तपाईँको, किनकि हामीले पनि भोट दियो होला उनीहरूलाई होइन। हाम्रो सोच त के थियो भने सरकारमा जानुभन्दा पनि सरकारले गरेका जुन बेतिथिहरू छ संसदमा उठाउनु भन्ने थियो कि।
हो,
पहिला देखिएन, अहिले आएर बल्लै देखियो।
रवि लामिछाने जति बेला सरकारमा गयो त्यो देखिएन,
कहिले देखियो? त्यो बेलासम्म देखिएको थिएन नि त। अहिले बल्ल कहाँ देखियो भनेपछि विजिट भिसा काण्डदेखि मात्रै त रासोपा के भन्छ आन्दोलनमा देखिरहेको छ कि।
आन्दोलनमा छ।
योभन्दा पहिला यही रूप चाहिँ सुरुदेखि भएको भए यिनीहरूको जुन जुन क्रेडिबिलिटी थियो त्यो क्रेडिबिलिटी माथि जान्थ्यो होला जस्तो लाग्छ मलाई कि। र जुन स्वतन्त्रको कुरा गरेँ नि भनौँ त, अब सबै आफ्नै आफ्नै मान्छे लिएर अहिले चुनाव हुँदैछ नि त भैरवामा, जम्प गऱ्यो भने के हुन्छ भन्नुहोस् त?
जित्ने आखिर त्यही कांग्रेस एमाले लियो फेरि, त्यसो भयो भने
हो, जित्ने ठुलोले हो। या यिनीहरूको सबभन्दा ठुलो मलाई मेरो अब्जर्भेसन, म गलत पनि हुनसक्छु, एकअर्कालाई एक्सेप्ट गर्ने चाहिँ मैले देखिनँ। फेरि
यो यिनीहरूलाई एक गराउन कुन एउटा शक्ति आउला, त्यस्तो कुन एउटा पावर आउला भन्ने यहाँलाई विश्वास छ कुनै दिन?
त्यति सजिलो छ जस्तो आज भोलि तुरन्तै मलाई त्यति सजिलो जस्तो मलाई लाग्दैन। किनकि मैले एउटा अब्जर्भ आफ्नो आफ्नो अब्जर्भेसन मैले पनि म गलत पनि हुनसक्छु होइन। यो एकअर्कालाई स्वीकार नगर्ने र इगो लगायतका जुन कुराहरू पनि छ नि, यदि यिनीहरू अब भोलि दिन के हुन्छ, आवश्यकताले कहिले कहिले आवश्यकताले पनि ल्याइन्छ क्या फेरि। र मलाई अर्को समस्या के लाग्छ भने चाहिँ आवश्यकताले कुनै बेला एक ठाउँमा ल्याए तापनि उहाँहरू एक ठाउँमा मिलेर बस्न सक्नु होला जस्तो मलाई चाहिँ लाग्दैन फेरि।
त्यो कुरामा तपाईँलाई विश्वास छैन।
मलाई चाहिँ विश्वास छैन है फेरि।
तपाईँलाई म एउटा प्रसङ्ग सुनाउँछु। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा अघिल्लो पटकको सङ्घीय निर्वाचनमा नेपाली कांग्रेस नेकपा एमाले त भिन्ने भइहाले, यतापट्टि ईश्वर पोखरेल नेपाली कङ्ग्रेसबाट अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदीप पौडेल, त्यहाँ नागरिकहरूले स्वतन्त्रलाई जिताउनुपर्छ भन्ने ठुलो हुइम थियो।
हो,
मैले त्यहाँको निर्वाचन नजिकबाट हेरि पनि रहेको थिएँ। जब त्यहाँ स्वतन्त्र उम्मेदवारहरू नै करिब 15-16 जना स्वतन्त्र उम्मेदवारहरू भए, त्यसपछि त्यहाँ त्यो स्वतन्त्रहरूलाई मत बाँडिएका कारणले कङ्ग्रेसको प्रदीप पौडेलले त्यहाँ निर्वाचन जित्नुभयो।
समस्या त्यो हो, समस्या त्यही हो।
यो देशभरकै आउने निर्वाचनको परिदृश्य गएको काठमाडौँ क्षेत्र नम्बर 5 को निर्वाचनले त्यो सानो झिल्को झल्को दिएको छ भनेर भन्न सकिन्छ?
होइन, मिल्दैन यो। फेरि तपाईँ यहाँ बसिराख्नु भएको छ, त्यही क्षेत्र हो यो। यो क्षेत्रको डाइनामिक्स अरू निर्वाचन क्षेत्रभन्दा फरक छ है फेरि, तपाईँले बुझ्नुपर्छ एउटा, धेरै बुझेका छैनन् यो। यहाँ तपाईँको प्रहरी परिवार मात्रै, प्रहरी परिवार भन्दैछु, 700भन्दा बढी प्रहरी परिवार छन् पाँचमा मात्रै, पाँच कुरा गर्दैछु।
काठमाडौँ क्षेत्र नम्बर 5 मा।
सेनाका त्यत्तिकै छन्, ब्युरोक्राटहरू त्यत्तिकै छन्। मलाई लाग्छ 3-4 जना त मुख्य सचिवहरू हुनुहुन्छ, सचिवको यहाँ गल्ती नै छैन।
यही ठाउँको स्थायी बासिन्दा।
यहाँ यहीँको कुनै सिलसिलामा, जस्तै म पनि यहाँ घर बनाएर बसेँ नि, म पनि यहीँको हो।
हजुर हजुर।
यहाँ तपाईँको ब्युरोक्रेसीले कसैलाई नजिताउला, तर कसैलाई जिताउन सहयोग गर्ने या कसैलाई हराउन सहयोग गर्ने यो के भन्छ जुन ब्युरोक्रेसीको यहाँ स्ट्रेन्थ छ है, यहाँलाई फेरि के छ अरूभन्दा यहाँ चाहिँ फरक छ। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको यो भाइ फुटे गमार लुटे भने जस्तै हो। तपाईँले भन्नुभयो नि, अब जस्तै अहिले हेर्छु फुत्त एउटा नाम आज आउँछ, फुत्त अर्को नाम आउँछ, भैरवको आइरहेछ नि त। हिजो पनि कुनै कसोलाई कुन्नी कसले घोषणा गरे, योभन्दा पहिला कुन्नी कसले घोषणा गरे, फेरि कसले घोषणा गर्छ।
हिजो एकजना समथिङ के विकले घोषणा गरे।
यो समस्या के हो भनेपछि तपाईँको जुन अहिले राम्रा अनुहारहरू जुन भनिरहेको छ नि, यी राम्रा अनुहारहरू जस्तो अब कुलमानजी के हो भने चाहिँ राम्रो म्यानेजर हो कि उहाँ राम्रो म्यानेजर हो, उहाँले अरूलाई एक्सेप्ट गर्न सक्नुहुन्छ सक्दैन म भन्न सक्दैन। फेरि यिनीहरू मिल्दै भने के हुन्छ भने चाहिँ एक किसिमको वाइब चाहिँ आउँछ, फेरि वाइब चाहिँ आउँछ
यिनीहरूले कहिले चाहिँ यस्तो भन्लान् कि मलाई अध्यक्षको मोह छैन, मलाई सभापतिको मोह छैन, म यो दलको साधारण सदस्य भएर बस्न चाहन्छु, मतदाता भएर बस्न चाहन्छु, यसको नेतृत्व चाहिँ तपाईँ गर्नुहोस्, होइन होइन तपाईँ गर्नुहोस्, होइन होइन तपाईँ गर्नुहोस् भनेर एकअर्कालाई स्वीकार्ने दिन चाहिँ कहिले होला?
हो।
यो हाम्रै जुनीमा?
होइन हो तपाईँले भने यसै त्योभन्दा पनि बेटर के हो भनेपछि मलाई लागेको एउटा सल्लाहकार बडी बनाउने, यी अनुहारहरू त्यसमा बस्दैन कि, यसमा बस्दैन, एडभाइजरी उसमा बस्दै भने मात्रै एक्सेप्ट होला यिनीहरू। भएन भने भोलि तपाईँको पदको कुराहरू आउला, पद बाँडफाँडको कुराहरू आएपछि के हुन्छ, एक्सेप्ट गर्न चाहिँ गाह्रो हुन्छ, फेरि बहुतै गाह्रो हुन्छ।
म भए सबै ठिक, म नभए पुरै गलत।
हो हो, त्यो चाहिँ एउटा गलत हुन्छ होइन। यी व्यक्तिहरू राम्रा पनि छन्, यसमा हामीले हेरेका छौँ होइन। किनकि अब कुलमानजीको जसले जे भने तापनि मेरो घरमा त 24 घन्टा बत्ती आउँथ्यो होइन। हो, कुलमानजी हुने बेलासम्म।
कुलमानजी कार्यकारी हुन्थ्यो।
अहिले त के छ भनेपछि बिचबिचमा तपाईँको इन्भर्टरको पानी चेक गर्नुपर्छ हामीहरूले।
आज बिहानदेखि लाइन नभएर क्यामेराको ब्याट्री चार्ज गर्न नसकेका कारणले तपाईँकोमा ढिलो आएको।
हो हो, अब मैले पनि के छ भने योभन्दा पहिला कुलमानजी भएसम्म त्यो ब्याट्री चार्जमा पानी हाल्नुपर्छ नि, त्यो पनि ल्याएर राख्थेन कि, अहिले 4वटा ल्याएर राखिरहेको छु मैले, त्यो चेक गरेर राख्नुपर्ने हुन्छ। त्यो विश्वास पनि हो कि त्यो।
हो।
त्यसले गर्दा मैले भने नि यी व्यक्तिहरू सबै एक प्लेटफर्ममा ल्याउने, अब भन्न सक्नुहुन्न त्यो। अहिलेसम्म अवस्था मैले देख्दैन एउटा प्लेटफर्ममा आउने, भोलिको दिन कहीँ एउटै प्लेटफर्ममा आउने बाध्यताले पनि ल्याउँछ है, कहिले कहिले बाध्यतामा ल्याउँछ। बाध्यताले ल्याए तापनि तपाईँको यिनीहरूलाई एउटा एडभाइजरी या कुनै साइडमा एउटा पार्टीलाई लिड गर्ने गरी एउटा ठाउँमा राख्यो भने मात्रै हो। यदि पदमा राख्यो त्यति सहज होला जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
एउटा प्रसङ्ग यहाँलाई सुनाउँ, यहाँले याद गरिरहनु भएकै होला। रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला के एकजना व्यक्तिले उहाँको नागरिकता सक्कली छैन भन्ने हिसाबले मुद्दा दायर गरे। त्यसपछि उहाँले अदालतबाट त्यो मुद्दा हार्नुभयो र उहाँले पुनः नागरिकताको प्रोसेसमा जानुपर्ने भएपछि उहाँको सांसद पद पनि गयो, गृहमन्त्री पनि पद गयो। त्यसपछि उहाँको पार्टी सरकारमा सम्भवतः शिशिर खनाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, विराजभक्त श्रेष्ठ खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँले आफ्नो पद गइसकेपछि आफ्ना सबै मन्त्रीहरूलाई ल ल ल बाहिर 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 अब निस्किने निस्किने भन्दै आफ्ना सबै मन्त्रीहरूलाई फिर्ता बोलाउनु भयो र सरकार छोड्नु भयो। आफू गृहमन्त्री हुँदा शिक्षा मन्त्री पनि ठिक, त्यहाँ खेलकुद मन्त्री बसेको पनि ठिक, उनीहरूले राम्रो गर्ने। आफू गृहमन्त्री हटिसकेपछि, आफ्नो पद गइसकेपछि आफ्ना सबै मन्त्री फिर्ता बोलाउनु पर्ने भनेको म हुँदा मात्रै ठिक हो, म नहुँदा चाहिँ गलत भन्ने अर्थमा उहाँहरूले त्यस्तो कर्म गरिरहनु भएकै छ भन्ने कुरा बुझ्न सकिन्छ।
होइन, बिल्कुल सही हो। जस्तो तपाईँ हेर्नुहोस् अहिले, किनकि जस्तो इन्डियामा थियो नि झाडुवाला पार्टी थियो नि, आम आदमी पार्टी हो, कसको पार्टी हो?
आम आदमी केजरीवाल,
केजरीवालको पार्टी हो। केजरीवालको पार्टी होइन नि त्यो त, आम आदमी पार्टी हो नि त्यो त।
त्यो त आम आदमी पार्टी हो।
अब जस्तै यहाँ राजसभा भनेको राजसभाको कहिले चुनाव भएको, चुनाव भएर पार्टीभित्रबाट तपाईँको अध्यक्ष चिन्नु, उपाध्यक्ष चुनिनु, महासचिव चिन्नु नि होइन। त्यो भएपछि के हुन्छ, बाहिरको हामीहरूलाई पनि विश्वास हुन्छ कि त्यहाँभित्र पनि डेमोक्रेसी रहेछ। अब जस्तै यो गभर्मेन्ट बनाउने या कुनै नियुक्तिको कुरा पनि छलफल त काहीँ न काहीँ त हुनु पऱ्यो नि त। तपाईँले पकेटबाट निकाल्नुहुन्छ र तपाईँले के चित्त बुझ्दैन भनेपछि सब गलत, तपाईँले के चित्त बुझ्दैन सबै ठिक। यी कुरा चाहिँ जब डिस्कसनको कुराहरू जबसम्म तपाईँ पार्टिसिपेटिभमा जानुहुन्न पार्टी पनि सर्भाइभ गर्दैन। अहिले पनि त्यो समस्या हो नि त, यो ठुला पार्टी हो पनि हरेक कुरा के छ भने तपाईँको पार्टिसिपेटिभमा जानै पर्छ होइन। हरेक कुरा तपाईँ चित्त बुझाएर जानुपर्छ, सेलेक्टिभ पनि त्यो किसिमले हुनु पऱ्यो। अहिलेको समस्या के भइदियो भनेपछि साना पार्टीले पनि त्यो रोग क्यारी गरे कि, जो तपाईँले भन्नुभयो नि आफूलाई अप्ठ्यारो परेपछि सब निस्क्यौँ है हामीहरू, यो त कुनै लजिक होइन नि त, लजिक होइन नि।
होइन भने राम्रो गरिरहेका मन्त्री तपाईँहरू राम्रो गर्दै गर्नुहोस्, म फेरि निर्वाचनमा जान्छु, जितेर आउँछु, फेरि सँगसँगै गरौँला।
जितेर आउँछु हो, उहाँ चाहिँ बाहिर सक्नुहुन्थ्यो हुन्थ्यो होला, बाहिर गएर चुनाव जाने या अरूले त कन्टिन्यू गर्न सक्थ्यो नि, यदि राम्रो गरिरहेको छ त्यो बेला जस्तै तपाईँको अरूको त मलाई याद छैन, तर सुमना शिक्षा मन्त्री हुँदाखेरि केही राम्रो कुराहरू र मलाई सबभन्दा राम्रो कुरा के लागेको थियो भनेपछि जुन यो शिक्षक सङ्गठनभित्रको सङ्घ सङ्गठनमा उहाँले हान्न खोजिरहेको थियो नि त, अलिकति ठुलो टाउको दुखाइ हो कि ब्युरोक्रेसी र शिक्षकमा सङ्घ सङ्गठन।
हो हो, पक्कै। हो हो।
किनकि म एउटा किताब पढिरहेको छु कि यो बीपी कोइराला जब तपाईँको प्रधानमन्त्री हुनुभयो नि, उहाँले सबभन्दा पहिला यसमै हान्नुभएको थियो कि यो सङ्घ सङ्गठनमा हान्नुभएको थियो र कर्मचारीहरूलाई धेरैलाई कारवाही पनि भएको छ कि।
हजुर।
र इभन तपाईँलाई याद होला 36 सालमा जब यो उहाँको यो टुँडिखेलमा भाषण गर्दाखेरि उहाँको सपोर्टमा वीर हस्पिटलबाट डक्टरहरू आएको थिए, कति थाहा छ तपाईँलाई? डक्टरहरू हडतालमा आएको थिए। उहाँले भन्नुभयो खुसी नहुनुहोस् है, भोलि दिनमा प्रधानमन्त्री भयो भने तपाईँलाई कारवाही गर्छु डक्टरहरूलाई, तपाईँहरू फिर्ता जानु। तपाईँहरू बीपीले यो 7 सालपछि को के भन्छ बीपी प्रधानमन्त्री भएपछि पनि त्यस कठोर भन्नुभयो। र 36 सालमा राजाले दरबारले लखेटेको छ, उनको समर्थनमा वीर हस्पिटलबाट डक्टर आएछन्, डक्टरलाई गाली गर्नुहुन्छ उहाँ, भोलि दिन म प्रधानमन्त्री तिमी
जो आफ्नो समर्थनमा आएको छ उनीहरूलाई नै।
हो। उहाँ पनि कति कन्सर्न छ अहिले भन्नुहोस्, उहाँले जुन सोमनाले जुन यो सङ्घ सङ्गठनमा हाल्नुभएको थियो नि त, कन्टिन्यू गर्न दिएको भए केही टुङ्गो पुऱ्याउन सक्नुहुन्थ्यो कि उहाँले, के राम्रो काम पनि गर्नुहुन्थ्यो कि। त्यसैले मैले भने यो डेमोक्रेसी पार्टीभित्रै डेमोक्रेसी छैन कि बाहिरको त कुरै छोडिदिउँ, जनताले त्यो महसुस गर्न पनि पाएका छैनन्, पार्टीभित्र पनि त्यो डेमोक्रेसी महसुस गरेका छैनन् भनेर फेरि त्यही पार्टीभित्रको उहाँहरूले भन्नुहुन्छ। फेरि हाम्रा पनि साथीहरू छन् नि त, भेट हुन्छ ऊ हुन्छ, उहाँहरूको पनि गुनासोहरू सुनिन्छन् फेरि।
हेमन्त मल्ललाई युट्युबमा, टेलिभिजनमा, पत्रपत्रिकामा पढेको देखेको थियो। पहिलोपटक आज यसरी संवाद गर्ने मौका मिल्यो। तपाईँसँग आउनुभन्दा पहिला पूर्व प्रहरी अधिकारी असाध्यै कड्किएर बोल्नुहुन्छ होला, असाध्यै चिल्लाएरै कुरा गर्नुहुन्छ होला भन्ने लागेको थियो। भेटेपछि लाग्यो यहाँ असाध्यै शालीन, भद्र र असाध्यै तार्किक तर्क गर्न सक्ने एकजना बौद्धिक व्यक्तित्वसँग भेट्न पाएकोमा मलाई असाध्यै खुसी लाग्यो। यो समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यहाँसँग यसै गरी फेरि कुराकानी गर्ने मौका मिलिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद।